إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
الحمد لله رب العالمين، والصلاة والسلام على رسوله الكريم، أما بعد، قال الله تبارك وتعالى في كتابه المجيد: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، أحل الله البيع وحرم الربا، وقال تعالى في موضع آخر: يمحق الله الربا ويربي الصدقات. وعن جابر رضي الله عنه قال: لعن رسول الله صلى الله عليه وسلم آكل الربا وموكله وكاتبه وشاهديه، وقال هم سواء. इस्लाम दर्शन कार्यक्रममा म फैज आलमको तर्फबाट तपाई सम्पूर्ण दर्शक मित्रलाई अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू, अर्थात् तपाईमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लाम दर्शनमा तपाई प्रत्येक साता ठिक यही समयमा इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम देख्दै आइरहनु भएको छ। यसै सन्दर्भलाई जोड्दै आज हामी इस्लाममा ब्याजको अवधारणा भन्ने शीर्षकमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शक मित्र, अहिले तपाईहरूसँग मैले कुरान मजीदको सुरे बकराको दुईवटा आयत र सही मुस्लिम शरीफको एउटा हदिस पढेँ, जुनमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ कि अल्लाह तबारक व तआलाले तिजारतलाई, व्यापारलाई हलाल र सुदलाई अर्थात् ब्याजलाई हराम गर्नुभएको छ। त्यस्तै अर्को आयतमा अल्लाह तबारक व तआलाले भन्नुभयो, यमहकुल्लाहु रिबा वयुर्बिस सदकात, कि अल्लाह तबारक व तआलाले ब्याजलाई सखाप पार्नुहुन्छ, बर्बाद गर्नुहुन्छ र सदकालाई अर्थात् दानलाई प्रोत्साहन गर्नुहुन्छ, बढाउनुहुन्छ। र जुन हदिस मैले पढेँ त्यसको अर्थ हो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सुद खाने अर्थात् ब्याज खाने र ब्याज दिने, लिने, दिने, लेख्ने अर्थात् र गवाही बस्ने यी सबैहरूमाथि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले श्राप अर्थात् अभिशाप पठाउनु भएको छ र भन्नुभयो कि यिनीहरू सबै गुनाहमा, पापमा बराबरका भागीदार हुनेछन्। आदरणीय दर्शक मित्र, यो ब्याज अर्थात् सुद मालमा अर्थात् धन दौलतमा हुने गर्छ। यसकारण सबभन्दा पहिला हामीले यो धनको बारेमा केही कुरा थाहा हुनुपर्ने हुन्छ। यो धन अल्लाह तबारक व तआलाको उपकारहरूमध्ये एउटा ठुलो उपकार हो, जसले गर्दा हामी आफ्नो सांसारिक इच्छा, आकांक्षाहरू, आवश्यकताहरू पूरा गर्ने गर्छौँ र जुन नभई नहुने अभिन्न अङ्ग हो र जसले गर्दा हामी सांसारिक इच्छाहरू राम्ररी पूरा गर्न सक्छौँ। यो अभिन्न अङ्ग हुँदा हुँदै पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले र अल्लाह तबारक व तआलाले पनि कतिपय ठाउँमा कुरानमा र नबी सल्लल्लाहु अलैहि वसल्लमले अहादीसमा यस धनलाई, दौलतलाई फितना भन्नुभएको छ, अर्थात् बर्बादीका सामान भन्नुभएको छ र भन्नुभयो कि तिमीहरू धन र दौलतको पछाडि बढी नपर। यसको अर्थ यही हो कि हामी संसारमा हुँदा हामीलाई जति धन चाहिन्छ हाम्रो जीवनयापनको लागि त्यति मात्र हुनु पर्यो र जुन धन हामी कमाउँछौँ, जुन धन हामी आर्जन गरिरहेका छौँ, त्यो चाहिँ राम्रो बाटोबाट आउनु पर्यो, हलाल अर्थात् वैध तरिकाबाट हुनु पर्यो, न कि हराम अर्थात् अवैध तरिकाबाट। आदरणीय दर्शक मित्र, जबकि हामी ब्याजको बारेमा कुरा गरिरहेका छौँ, यस्तो अवस्थामा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका दुई तीनवटा हदिस हामीलाई जान्नु एकदम आवश्यक पर्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले धन कमाउनुको कुन कुन तरिकाहरू बताउनु भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदिस हेर्दा मुस्लिम शरीफको हदिस हो, उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हे मानवहरू हो, हे मुस्लिमहरू हो, तिमीहरू हलाल तरिकाले आफ्नो शरीरलाई बढाउने गर, न कि हराम तरिकाले। किनभने हराम माल खानुभन्दा राम्रो आफ्नो पेटमा, आफ्नो भुँडीमा आगो भर्नु हो। यसकारण हामीले हलाल माल नै खानुपर्छ र हलाल धनकै कोसिस गर्नुपर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यो हदीस हामीलाई थाहा हुनु पर्यो, जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हराम माल खानुभन्दा राम्रो आफ्नो पेटमा आगो भर्नु हो। र अर्को हदीसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हराम माल खानेहरूको अल्लाह तबारक व तआला प्रार्थना एवं दुआ कबुल गर्नुहुन्न। आदरणीय दर्शक मित्र, संसारमा मानिसहरूलाई बर्बाद पार्ने पापहरूमध्ये एउटा ठुलो पाप जुन हो त्यो पनि त्यो सुद हो, ब्याज खानु हो। दर्शक मित्र, सुद भनेको के हो त, ब्याज भनेको के हो, यो कुरा पनि हामीलाई थाहा हुनु पर्यो। ब्याज भनेको कुनै पनि कुराको बढी मोल भाव गरेर जुन कुराको एउटा तोकिएको दाम छ, तोकिएको किमत छ, त्यसभन्दा बढी लिनु नै ब्याज हो र यो ब्याज ऋणमा आधारित रहेको हुन्छ। उदाहरण स्वरूप हामी बुझ्न सक्छौँ कि यदि हामीले कसैलाई 100 रुपियाँ कर्ज दिए, ऋणमा दिए र यस शर्त मुताबिक कि तिमीले मलाई 110 रुपियाँ दिनुपर्ने हुन्छ, यो जुन 10 रुपियाँ हुन्छ यो ब्याज हुन्छ। 100 मेरो अधिकार यति मात्र हो कि मैले उसँग पनि 100 रुपियाँ मात्र लिनुपर्ने हो। तर हामी यदि 110 रुपियाँ लिन्छौँ भने यो 10 रुपियाँ चाहिँ ब्याज अर्थात् सुद हुन्छ, जुन अल्लाह तबारक व तआलाले हराम अर्थात् अवैध गर्नुभएको छ। दर्शक मित्र, अल्लाह तबारक व तआलाले कुरानमा यो अवैध हुनुको बारेमा धेरै कुराहरू भन्नुभएको छ र यसको अवैधताको प्रमाण दिँदै कुरानमा अल्लाह तबारक व तआलाले भन्नुभयो कि अहल्लल्लाहुल बैअ व हर्रमर रिबा, कि अल्लाह तबारक व तआलाले तिजारत अर्थात् बिजनेस व्यापारलाई हलाल अर्थात् वैध ठहर्याउनु भएको छ भने सुद अर्थात् ब्याजलाई अवैध ठहर्याउनु भएको छ, हराम ठहर्याउनु भएको छ। र यति मात्र नभई मुस्लिमहरूलाई बाजाब्ता आदेश दिँदै अल्लाह तबारक व तआलाले भन्नुभयो, हे मोमिनहरू हो, यदि तिमीहरू आफूमा मोमिन भन्छौ, यदि तिमीहरू मेरो अनुयायी हौ, अल्लाहको नबी मेरो नबीको अनुयायी भन्छौ भने तिमीहरू वदरु मा बकिया मिनर रिबा इन कुन्तुम मुमिनिन, यदि तिमीहरू आफूलाई मोमिन भन्छौ भने तिम्रा जति पनि छोडिएका पछाडिका जति पनि तिम्रा ब्याजहरू छन् ती सबैलाई छोडिदेऊ, सबैलाई छोडिदिऊ यदि तिमीहरू मोमिन हो भने। यसको अर्थ के हो भनेदेखि यदि मलाई, हामीलाई, यस संसारका कसैलाई पनि अहिलेसम्म थाहा थिएन कि ब्याज अवैध छ, हराम छ, आज हामीलाई थाहा भयो भने अहिलेदेखि नै यसलाई हामीले छोडिदिनुपर्छ। थाहा नहुँदा बेग्लै कुरा थियो, थाहा भइसकेपछि हामीमाथि यो आवश्यक हुन आउँछ कि हामी हराम तरिकालाई छोडौँ र हलाल तरिका, हलाल जुन बाटो हाम्रो कमाउने, धन आर्जन गर्ने, त्यस बाटोबाट हामी धन आर्जन गरौँ। दर्शक मित्र, जो पनि मानिस संसारमा अल्लाह तबारक व तआलाले बताए अनुसार आफ्नो जीवन यापन गर्दैन र अल्लाह तबारक व तआलाले बताए अनुसार हलाल तरिकाबाट धन आर्जन गर्दैन, यिनीहरूको लागि अल्लाह तबारक व तआलाले के भन्नुभयो? जुन मानिसहरू अल्लाह तबारक व तआलाले बताए अनुसार आफ्नो जीवन यापन गरिरहेको छैन, अल्लाह तबारक व तआलाले भन्नुभयो कि यो सुद ब्याज खानु हराम हो, तैपनि त्यो मानिसहरू ब्याज खाइरहेका छन् भने अल्लाह तबारक व तआलाको त्यो आदेश हामीलाई थाहा हुनु पर्यो, जुनमा अल्लाह तबारक व तआला रिसाएर भन्नु भइराख्नु भएको छ कि फइन लम तफअलु फअज़नु बिहर्बिन मिनल्लाहि व रसूलिही, कि जुन मानिसहरूलाई थाहा हुँदा हुँदै पनि कि यो ब्याज खानु अवैध छ, ब्याज खानु हराम हो, यो खानाले यसको अर्थ हो, यो खानुको अर्थ हो कि हामी आफ्नो पेटमा, आफ्नो भुँडीमा आगो भरिरहेका छौँ, यी कुराहरू थाहा हुँदा हुँदै पनि यदि कोही छोड्दैन भने यसको अर्थ हो कि त्यो मानिस अल्लाह र उसको रसुलसँग लड्न खोजिरहेका छ। यसको अरू केही अर्थ नभई यसको अर्थ यति मात्र हो कि अल्लाह तबारक व तआलाको हामी रिसलाई एक्सेप्ट गरिरहेका छौँ, कबुल गरिरहेका छौँ, जबकि यो नहुनुपर्ने हो। आदरणीय दर्शक मित्र, अहिलेको जुन आयत मैले हजुर सामु पढेँ, फअज़नु बिहर्बिन मिनल्लाहि व रसूलिह, यो र यस्ता पापहरूको र यो एउटा यस्तो ठुलो कुरा हो जुन अल्लाह तबारक व तआलाले अरू कुनै पापको बारेमा चर्चा गर्नुभएको छैन, बताउनु भएको छैन, इल्ला कि यस सुदको बारेमा अल्लाह तबारक व तआलाले यत्रो ठुलो सजायको बारेमा बताउनु भयो। दर्शक मित्र, हामी विचार गर्न सक्छौँ, हामी सोच्न सक्छौँ कि अल्लाह तबारक व तआलाको नजिक यो ब्याज खानु, यो सुद खानु कति ठुलो अपराध हो, कति ठुलो पाप हो। दर्शक मित्र, यो त संसारमा जुन मानिसहरू अल्लाह तबारक व तआलाको कानुनको अवहेलना गर्छन् तिनीहरूको बारेमा भन्दै फेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि जुन समुदायमा ब्याज खानु र जिना अर्थात् महिलाहरूसँग कुव्यवहार गर्नु यो बढिहाल्छ, त्यस समुदायमा अल्लाह तबारक व तआलाको तर्फबाट अजाब अर्थात् अजाब आउँछ। संसारमै उसलाई अजाब आउँछ, कहिले आगोको अजाब, कहिले बाढीको अजाब, कहिले भूकम्पको अजाब र कहिले के त कहिले के त कहिले के। दर्शक मित्र, यी सबै कुराहरूलाई हामी थाहा पाइसकेपछि, यो संसारमा यो अजाब भइसकेपछि के हामीमाथि अल्लाह तबारक व तआलाले परलोकमा कि अजाब दिनुहुन्न र? अर्थात् यस्ता मानिसहरूमाथि के अल्लाह तबारक व तआला परलोकमा अजाब दिनुहुन्न त? दिनुहुन्छ। अल्लाह तबारक व तआला त्यसको चर्चा गर्दै फेरि त्यही सुराको अगाडिको आयतमा भन्नुहुन्छ कि जुन मानिसहरू संसारमा सुद खाने गर्थे, ब्याज खाने गर्थे र भन्ने गर्थे कि सुद अर्थात् ब्याज पनि बिजनेस हो, तिजारत हो र व्यापार हो, तिनीहरू भोलि परलोकको दिनमा सिधा भएर खडा पनि हुन सक्दैनन्, सिधा भएर खडा पनि हुन सक्दैनन्। उनीहरूको बारेमा चर्चा गर्दै अल्लाह तबारक व तआलाले भन्नुभयो, ला यकुमुना इल्ला कमा यकुमुल लज़ी यतखब्बतुहु शैतानु मिनल मस। यस्ता व्यक्तिहरू भोलि परलोकको दिनमा यसरी खडा हुनेछन् जसरी कि शैतानले उसलाई बाउला बनाइदिएको छ, पागल जस्तो ऊ हुनेछ, यस्तो ऊ खडा भएको हुन्छ त्यहाँ। हामी विचार गरौँ कि अल्लाह तबारक व तआलाले त्यो दिन यदि हामीमाथि आफ्नो दृष्टि पार्नु भएन, हामीमाथि मायाको दृष्टिले हेर्नु भएन, हामी शैतान जस्तो पावला भएर पागल भएर हामी हिँड्यौँ भने फेरि के हाम्रो सफलता हुनेछ त? यो एउटा ठुलो प्रश्न हो। हामी यसमाथि अवश्य विचार गरौँ। दर्शक मित्र, यति मात्र नभई फेरि अल्लाह तबारक व तआलाले तिनीहरूकै बारेमा चर्चा गर्दै अर्को ठाउँमा फेरि भन्नुभयो कि जुन मानिसहरू यी कुराहरू थाहा पाइसकेपछि कि संसारमा पनि उसमाथि अजाब आउँछ, परलोकको दिनमा पनि उसमाथि अजाब छ, जुन मानिसहरू ब्याज खाइरहेका छन् ऊ अल्लाह र उसको रसुलसँग लड्न खोजिरहेका छन्, यी सबै कुराहरू थाहा हुँदा हुँदै पनि यदि कोही मानिसहरू सुद र ब्याज खान्छन् भने तिनीहरूको बारेमा फेरि अल्लाह तबारक व तआलाले भन्नुभयो, वमन आदा फउलाइका अस्हाबुन नार, वमन आदा फउलाइका अस्हाबुन नार। यी सबै कुराहरू थाहा हुँदा हुँदै पनि यदि कोही फेरि ब्याजतर्फै फर्केर जान्छ भने उलाइका हुम अस्हाबुन नार, कि उनीहरू सबै जहन्नमी हुन्। आदरणीय दर्शक मित्र, जब हामीले यी सबै कुराहरू थाहा भइहाल्छ, हामी सबै कुराहरू थाहा पाइसक्छौँ, त्यति बेला हामीमाथि के हुन आउँछ भने, के जिम्मेवारी आउन आउँछ भने कि हामी सुद सम्बन्धी अर्थात् ब्याज नखाने सम्बन्धी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका केही वाणीहरू अवश्य थाहा पाइराखौँ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यिनीहरूको बारेमा के भन्नुभएको छ त। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको ऐतिहासिक धर्मीय भाषण हज्जतुल विदाको मौकामा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो ऐतिहासिक भाषण दिँदै भन्नुभएको थियो कि जाहिलियतका अर्थात् अज्ञानकालका सबै कुरीतिहरू मेरो दुईटै पैताला मुनि छ र जसको व्याख्या गर्दै उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अर-रिबा, सुद पनि त्यसमा हो एउटा हो, सुद पनि। आज म सुदलाई समाप्त गर्छु, आजदेखि कसैले पनि सुद लिने छैन।
र फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि सबभन्दा पहिला म आफ्नो घरबाटै मेरो चचाको अर्थात् मेरो अङ्कलको सुदलाई समाप्त पार्छु। आजभन्दा पहिला उहाँले जे गर्नुभयो गर्नुभयो, अल्लाह तबारक व तआलाले इन्शाअल्लाह माफ गर्नुहुनेछ र अबदेखि उहाँले सुद दिनुहुन्न, ब्याज दिनुहुन्न। र सबै सहाबाहरूले पनि त्यस ब्याजलाई छोडे। अर्को हदिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मुस्लिम शरीफको हदिस हो र बुखारीको पनि हदिस हो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सात ठुला ठुला महापापहरूबाट बच, सातवटा महापापहरूबाट बच जसले गर्दा तिमीहरू हलाक हुन सक्छौ, बर्बाद हुन सक्छौ। र चर्चा गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, पहिलो हो अल्लाहको साथमा कसैलाई साझेदार ठहराउनु, कि अल्लाह मात्र पूज्य लायक हुन्, उहाँको साथमा अरू कसैलाई पनि पूज्य बनाउनु यो महापाप हो। अर्को बारेमा चर्चा गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जादु गर्नु, जादु टुना गर्नु। र तेस्रो चर्चा गर्दै भन्नुभयो, कुनै पनि मानिसको हत्या गर्नु, कुनै पनि मानिसको हत्या गर्नु पनि महापाप हो। यदि कोही मानिस कसैको नाहक हत्या गर्छ भने यो एउटा महापाप हो, अल्लाह तबारक व तआलाले त्यसलाई माफ गर्नुहुन्न। र अर्को चौथो नम्बरमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ब्याज खानु। ब्याज खाने व्यक्तिहरू पनि महापाप गरिरहेका छन्, तिनीहरूलाई पनि अल्लाह तबारक व तआलाले माफ गर्नुहुने छैन। दर्शक मित्र, हामी विचार गर्न सक्छौँ कि सातवटा महापापहरूमध्ये यो पनि एउटा महापाप हो। हामीलाई कतिको बच्नु जरुरी छ, यो हामी आफैमा विचार गर्न सक्छौँ। दर्शक मित्र, फेरि अर्को ठाउँमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि चारजना यस्ता व्यक्तिहरू छन्, चारजना व्यक्तिहरू यस्ता छन् जसमाथि अल्लाह तबारक व तआलाले जन्नतलाई हराम ठहराइदिनु भएको छ, अर्थात् तिनीहरूलाई कहिले पनि जन्नत दिनुहुन्न, तिनीहरू सदा सर्वदाको लागि जहन्नममै बस्छन्, सदा सर्वदाका लागि तिनीहरू नर्कमै जान्छन्। तिनीहरूमध्ये एक जुन रहेको छ त्यो सुदी व्यापार गर्ने, ब्याज खानेहरू पनि त्यसमध्ये एकजना रहेछन्। दर्शक मित्र, हामी विचार गरौँ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कसरी कसरी कुराहरू भन्नुभएको छ। अगाडि जाउँ, फेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, मुटु थामेर यो कुरा सुन्नुहोला, मुटु थामेर यो कुरा सुन्नुहोला। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन मानिसहरू सुद खान्छन् तिनीहरू आफ्नो आमासँग कुव्यवहार गरिरहेका छन्, व्यभिचार गरिरहेका छन्। अल्लाहु अकबर। हामी विचार गरौँ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सुदको अर्थात् ब्याजको 70वटा दर्जाहरू रहेका छन्, 70 किसिम रहेका छन्, 70 दर्जा रहेका छन्, 70 क्लासहरू रहेका छन्। र त्यसमा एउटा यस्तो हो कि कोही मानिस आफ्नो आमासँग जना गरोस्, व्यभिचार गरोस्। हामी विचार गरौँ कि अल्लाहको नजिक यो कति ठुलो महापाप हो, कति ठुलो अपराध हो। आदरणीय दर्शक मित्र, जब हामी यी सबै कुराहरू थाहा पाइसक्छौँ त्यति बेला आजको यो सांसारिक युग जहाँ कि सबै कुराहरू ब्याजमै आधारित रहेका छन्, सबै कुराहरू ब्याजमै आधारित रहेका छन्, हाम्रो अर्थव्यवस्था पनि ब्याजमै छ र पुरै संसारको अर्थव्यवस्था ब्याजमै आधारित रहेको छ। यस अवस्थामा हामीले के गर्नुपर्ने हो? हामी यस अवस्थामा आफूलाई कसरी बचाएर राख्ने हो यो यस ब्याजमा आधारित व्यवस्थाबाट? दर्शक मित्र, अल्लाह तबारक व तआलाले हामीलाई जुन तरिकाहरू बताउनु भएको छ त्यस तरिका अनुसार हामीले आफ्नो जीवनयापन गरियो भने हामी यस ब्याजबाट बच्न सक्नेछौँ। पहिलो कुरा, यो बच्नुभन्दा पहिला पहिलो कुरा कि यो ब्याज खानुलाई अल्लाह तबारक व तआलाले किन मनाही गर्नुभएको छ त, यो कुरा जान्नु एकदम जरुरी हो। दर्शक मित्र, ब्याज खानु अर्थात् ब्याज कसैलाई खुवाउनु यो ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा त यो हो कि जुन मानिसले कसैलाई कर्ज अर्थात् ऋण दिइरहेको हुन्छ त्यो मालदार व्यक्ति हुन्छ, त्यो धनी व्यक्ति हुन्छ, त्यो धनाढ्य व्यक्ति हुन्छ र जुन ऋण लिने व्यक्ति हुन्छ त्यो कमजोर अर्थात् गरिब व्यक्ति हुन्छ।
गरिब व्यक्तिले धनी व्यक्तिबाट ऋण लिँदा त्यसले 10%, 2%, 5% ऋण तिर्नुपर्ने हुन्छ, जसबाट गरिब व्यक्ति झन गरिब भइरहेको हुन्छ भने धनी व्यक्ति झन धनी भइरहेको हुन्छ। यसको उदाहरण हामी यसरी पनि बुझ्न सक्छौँ कि एले मानौ ABCD 5 जना छन् भने एले ती 4 जना व्यक्तिहरूलाई कर्जा दिए, 10-10 लाख रुपियाँ कर्जा दिए। पछि गएर ती चारैजनाले एलाई फेरि कर्जा फर्काउनु पर्ने बेलामा सबैले 10-10% बढी गरेर एलाई कर्जा दिनुपर्ने हुन्छ, ब्याज स्वरूप बढाएर दिनुपर्ने हुन्छ। यी सबै कर्जहरू, यी सबै ऋणहरू, यी सबै ब्याजहरू ऊ सबै चारैजनाबाट आएर एकजनालाई मात्रै आउँछ र सबै ती चारजना कंगाल भएर जान्छन्, गरिब भएर जान्छन्। हामी संसारकै व्यवस्थालाई हेरौँ नि, संसारमै कतिपय यस्ता मानिसहरू छन् जुन धनी छन्, तिनीहरू आफ्नो ब्याङ्कमा पैसा जम्मा गरेर आफूलाई कर्जा दिनेवाला बनाएर मानिसहरूलाई कर्जा दिइरहेका छन्। त्यो दिनानुदिन बढिरहेका छन्, त्यो दिनानुदिन धनी भइरहेका छन् र कर्जा लिने व्यक्तिहरू दिनानुदिन झन्भन्दा झन गरिब भइरहेका छन्। दर्शक मित्र, यसको विपरीत इस्लामले जुन तरिका बताएको छ त्यो के हो? कर्ज अर्थात् सुदभन्दा राम्रो तरिका कि तिमीहरू सदका देऊ, दान देऊ, किनभने अल्लाह तबारक व तआला दानलाई, दान दिनलाई प्रोत्साहन गर्नुहुन्छ, दानलाई अल्लाह तबारक व तआला प्रोत्साहन गर्नुहुन्छ र त्यसमा वृद्धि गर्नुहुन्छ। आदरणीय दर्शक मित्र, जाँदा जाँदै आजको युगमा जबकि हामी ब्याजमै आधारित व्यवस्थामा आफ्नो जीवन व्यतीत गरिरहेका छौँ, यस अवस्थामा हामीले के गर्नुपर्छ त? केही बुँदागत रूपमा म हजुरहरू सामु राख्न गइरहेको छु। दर्शक मित्र, यदि हामी ब्याङ्कमा आफ्नो पैसा राखेका छौँ भने हाम्रो अधिकार यति मात्र हो कि हामीले राखेको सावा अर्थात् मेन ब्यालेन्स 5000 रुपियाँ राखेका छौँ भने हाम्रो अधिकार यति मात्र हो कि हामीले 5000 रुपियाँ मात्र त्यहाँबाट लिने हो, अरू बढी होइन, किनभने त्यो हाम्रो पैसा, हाम्रो रुपैयाँ होइन। दोस्रो कुरा कि जुन म यहाँ बसेर तपाईहरूलाई सुद ब्याज खानु अवैध हो भनिरहेको छु, यसमा मेरो कुनै जाति फाइदा छैन, न त मेरो कसैसँग दुश्मनी छ, न त मेरो कसै कोही दुश्मन रहेको छ। यति मात्र म भन्न खोजेको हुँ कि अल्लाह तबारक व तआलाले जुन कुरालाई सत्य भन्नुभएको छ त्यसलाई सत्य मानौँ, जुन कुरालाई असत्य भन्नुभएको छ त्यसलाई असत्य मानौँ र त्यस अनुसार हामी आफ्नो जीवनयापन गरौँ र जीवनयापन गरी संसारमा पनि सफल हौँ र भोलि परलोकको पनि सफलता पाऊँ भन्नको लागि मात्र मैले हजुरहरू सामु यो वैध हो र यो अवैध हो भन्ने गरेको छु। दोस्रो कुरा, यदि यो सही भएको भए, ब्याज खानु सही भएको भए हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम जुन कि करीम हुनुहुन्थ्यो, मुशफिक हुनुहुन्थ्यो, यति रहमदिल हुनुहुन्थ्यो कि कसैलाई पनि भोको मार्न चाहनुहुन्न थियो, उहाँ कसैलाई पनि अर्थात् सुदखोरलाई, ब्याज खानेलाई, ब्याज खानेमाथि लानत अर्थात् अभिशाप गर्नुहुन्न थियो, तर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले पनि अभिशाप गर्नुभयो। यसकारण हामी यी कुराहरूबाट बचौँ। अन्तमा अल्लाह तबारक व तआलासँग दुआ गर्दछु कि अल्लाह तबारक व तआलाले हामी सबैलाई यो ब्याज खानुबाट बचाउन् र जो पनि ब्याज खाइरहेका छन् उनीहरूलाई पनि सद्बुद्धि प्रदान गरून् र ब्याजभन्दा राम्रो तरिका दान अर्थात् सदका दिनको लागि अल्लाह तबारक व तआलाले हामी सबैलाई तौफिक दिउन्। आमीन। यसका साथै क्यामेराम्यान अजिजुर रहमान र म कार्यक्रम प्रस्तुता फिरोज आलमले पनि बिदा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.